ऊर्जा मन्त्रालयका नवनियुक्त राज्यमन्त्री खमबहादुर गर्भुजाको शपथ कार्यक्रम अन्तिम घडीमा रोकिएपछि सत्तारूढ गठबन्धनभित्रको असन्तोष झन उदाङ्गिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको आग्रहमा शुक्रबार राखिएको शपथ कार्यक्रम स्थगित भएपछि प्रधानमन्त्री केपी शर्मा ओली र देउवा बीचको विश्वास संकट गहिरिएको स्रोतले जनाएको छ। गठबन्धन सरकार गठनको प्रारम्भदेखि नै कांग्रेसको एक तबका ओलीको कार्यशैलीप्रति असन्तुष्ट रहँदै आएको थियो। पछिल्ला दिनमा यो असन्तुष्टि संसदीय दलको बैठकमा सरकारको समीक्षा गर्ने बहससम्म पुगेको छ। देउवाले गठबन्धन जोगाउने रणनीति लिएका बेला महामन्त्री गगन कुमार थापा भने स्पष्ट रूपमा सरकारप्रति असन्तुष्ट रहँदै आएका छन्। महामन्त्री थापा पछिल्लो समय राजनीतिक संयन्त्रको बैठकमा सहभागी हुन छाडेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति तीव्र असन्तुष्टि राख्दै आएका थापाले प्रधानमन्त्रीको कार्यशैलीप्रति टिप्पणी गर्दै सरकार उत्सवको मुडमा घुमिरहेको बताएका छन्। थापाले आफू सरकारको आलोचना प्रधानमन्त्री असफल बनाउन नभई जिम्मेवार बनाउन गरेको जिकिर गरेका छन्। ओली पक्षले त्यसलाई गठबन्धनमाथिको दबावको रूपमा लिएको बुझिएको छ। प्रधानमन्त्री ओलीले पार्टीभित्र र गठबन्धनमै आलोचना गर्ने नेताहरूप्रति असहज प्रतिक्रिया जनाउँदै आएका छन्। कांग्रेसभित्र प्रधानमन्त्री ओलीको एकलौटी निर्णय शैलीप्रति आलोचना बढ्दै गएको छ। सत्ता साझेदारीको समन्वय अभाव, मन्त्री नियुक्तिमा पूर्व सहमति नमानिएको तथा संसदमा प्रमुख विधेयकहरूप्रति छलफल हुँदा कांग्रेस नेताहरू आक्रोशित छन्। देउवामाथि गठबन्धन छाड्ने दबाव बढ्दै गएको कांग्रेस नेताहरूले बताएका छन्। कांग्रेसका एक नेताका अनुसार प्रधानमन्त्रीको व्यवहार मिलेर जाने जस्तो छैन। गठबन्धन जोगाउन सभापति देउवा दबावमा रहेका छन्। गठबन्धनभित्र असहजता बढिरहेका बेला प्रधानमन्त्री ओलीले वैकल्पिक शक्ति समीकरण खोज्न थालिएको स्रोतको दावी छ। यस्तै अवस्थामा एमालेका तर्फबाट एकीकृत समाजवादीसँग झुकाव बढाउने र माओवादीसँग पनि कम्युनिस्ट एकताको नाममा हिमसिम बढाउनमा दोस्रो तहका नेताहरू लागेको चर्चा छ। गठबन्धनभित्र विश्वास, समन्वय र सामूहिक निर्णयको कमीले भविष्य सङ्कटग्रस्त देखिएको छ। ओली नेतृत्वको कार्यशैली र देउवाको दबावबीच सन्तुलन मिलाउन नसकिए गठबन्धन ढल्न सक्ने सम्भावना नजिकिँदै गएको विश्लेषण हुन थालेको छ। मन्त्री नियुक्तिबाट शपथसम्म देखिएको असन्तुष्टि, गगन जस्ता नेताको बहिष्कार तथा वैकल्पिक समीकरण निर्माणको संकेतले ओली देउवा गठबन्धनमा गम्भीर दरार आएको संकेत गरेको छ।